नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। सरकारले वैशाख 31 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनमा सबैलाई सहभागिता गराउने जमर्को सरकारको जुन तयारी छ त्यो अन्तिम चरणको तयारी पनि त्यतिकै निरर्थक साबित हुन खोजिरहेको हो कि भन्ने कता कता आभास भइरहेको छ। यस अर्थमा कि मधेसी मोर्चा लगायतका दलहरूलाई पनि चुनावमा सहभागी गराउनको लागि जुन पछिल्लो चरणमा सरकारले नयाँ प्रस्ताव संविधान संशोधनका लागि नयाँ प्रस्ताव संसदमा दर्ता गराएको छ र त्यो दर्ता गरिएको संशोधन प्रस्तावमा पनि मधेसी मोर्चा लगायतका दलहरूले चित्त बुझाएका छैनन्। अब सरकारले घोषणा गरेको जुन निर्वाचनको जुन तयारी अथवा मिति, त्यो मितिमा निर्वाचन हुने हो अथवा होइन यसै भन्न सकिने अवस्था छैन र मधेसी मोर्चालाई मनाउनको लागि सरकारले अन्तिम चरणमा गरेको जुन प्रयास छ त्यो प्रयास सफल हुन सकिरहेको छैन। आज हामीसँग हुनुहुन्छ तमलोपाका महामन्त्री जितेन्द्र सोनल। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब यो सरकारले पछिल्लो पटक जुन नयाँ संशोधन प्रस्ताव संसदमा दर्ता गरायो त्यसमा पनि तपाईँहरूलाई चित्त बुझेन होइन? किन बुझेन?
हामीले त्यसलाई अस्वीकार गरिसकेका छौँ। सरकार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग वार्ता गर्ने बेलामा कोठामा एक प्रकारको वार्ता हुन्छ, एक प्रकारको सहमति हुन्छ, तर त्यही कुरालाई जब लिपिबद्ध गरेर जब एउटा डकुमेन्टेसन गर्ने काम, संशोधन स्वरूप चाहिँ त्यसलाई प्रस्तुत गर्ने काम जब गरिन्छ, एकदम फरक तरिकाले त्यसको विपरीत चाहिँ ल्याएको हामी चाहिँ विगतका दिनदेखि हामी देखिरहेका छौँ।
हजुर,
तसर्थ हाम्रो के रह्यो भने कुरा चाहिँ एकतिर, काम चाहिँ अर्कोतिर, त्यस कारणले यसलाई स्वीकार गर्न सकिँदैन, यसलाई मान्न चाहिँ हामी तयार छैनौँ।
अब एकातर्फ सरकारले दाबी गरिरहेको थियो कि यो प्रस्तावले चाहिँ मधेसी मोर्चा पनि आउने र विपक्षी दलले पनि त्यसलाई चाहिँ समर्थन गर्ने जुन कुराहरू लिएर सरकारले प्रस्ताव दर्ता गरेको थियो, एकातर्फ प्रतिपक्षले त त्यसलाई हुन्न भनेर अहिले पनि भनिरहेको छ। तपाईँहरूलाई बनाउनलाई सरकारले ल्याएको जुन प्रस्ताव छ यो प्रस्तावले चाहिँ कहाँनिर के गरेन, के पुगेन?
सबभन्दा पहिले त के थियो भने हामीले सुरुदेखि तपाईँको चारवटा बुँदाहरूमा संविधानभित्र धेरै कमी कमजोरीहरू छन्, तर त्यसलाई हामीले चारवटा सूत्रगत रूपमा चार सूत्रमा दिएका थियौँ। एउटा सीमाङ्कनको सन्दर्भमा, अर्को चाहिँ भाषाको सन्दर्भमा, तेस्रो चाहिँ नागरिकताको सम्बन्धमा, अर्को चाहिँ तपाईँको यो अप्पर हाउस जुन माथिल्लो सदन छ त्यसको प्रतिनिधित्व गर्ने सवालमा। सबभन्दा ठुलो कुरा के रह्यो र प्रमुख कुरा के रह्यो भने जब हामीले सीमाङ्कन सम्बन्धी कुराहरू गऱ्यौँ र योभन्दा पहिलेको जुन संशोधन ल्याइयो, दोस्रो संशोधन नै थियो, हिजो जुन सरकारले फिर्ता लियो, हिजो छाडी अस्ति जुन सरकारले फिर्ता लियो 29 गते, त्यो संशोधनमा तपाईँको नवलपरासी, आधा नवलपरासी भनौँ न, पूर्वी नवलपरासी त अर्कै प्रदेशमा छ, तर नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके, बर्दिया यतिसम्म एउटा प्रदेश बनायो। हाम्रो चित्त त्यसमा पनि बुझेको थिएन। हामीले त कञ्चनपुरसम्म गर्नुहोस्, कैलाली र कञ्चनपुर त्यसमै ल्याउनुहोस्, पूर्वको जुन झापा मोरङ सुनसरी छ त्यसमा पनि एउटा दृष्टिकोण बनाऊ भनेर यो भनिरहँदा यो संशोधन उल्टै के भनिदियो भने फिर्ता गरिदियो। फिर्ता गरेर जुन एउटा सीमाङ्कन लाई संशोधन गरेर अहिले जुन 7 प्रदेश छ त्यो अत्यन्त अवैज्ञानिक छ, त्यो कुनै पनि आधारमा टेकेर बनाइएको त्यो प्रदेशहरू होइनन्। खास गरेर हामीले जुन पहिले जुन सहमत गरेका विषय पहिचान र सामर्थ्यका, पहिचानका 5 र सामर्थ्यको 4 आधार, त्यो आधारमा यो आधारित छैन, टेकेको छैन। तसर्थ हामी के गरौँ भने यो जुन प्रदेशहरू छ यसको प्रदेशको सीमाहरू हेरफेर गरौँ। अब हिजो जुन प्रस्तावहरू, अस्ति जुन प्रस्ताव दर्ता भयो, 29 गते जुन प्रस्ताव दर्ता भयो, त्यो प्रस्तावमा सीमाङ्कनका सबै कुराहरू झिकियो। त्यसको सट्टा एउटा आयोगको एउटा कुरा गरिएको छ। त्यो आयोगले अब हिजोको दिनमा पनि पछिल्लो दिनमा हामी दुई दुईवटा आयोगले प्रतिवेदन दिएको हामी हेऱ्यौँ, त्यो प्रतिवेदन अहिले पनि एउटा टोकरीमा फ्याँकेको अवस्था छ। अर्को कुरा, प्रधानमन्त्री यसको गवाह हुनुहुन्छ, प्रमुख अहिले जुन प्रमुख पार्टनर हो काङ्ग्रेस, नेपाली काङ्ग्रेस जो अहिले सत्ताको चाहिँ उहाँहरूले कुराहरू गर्दा भाषाको सन्दर्भमा हामीले भाषाको संशोधन 7(1) मा दिनुपर्ने हो, तर यो कसरी भुलवश चाहिँ 7(2) मा भएको छ, यो हुनुपर्ने 1 मा हो। अब उहाँहरू यसलाई हामी भुल सुधार गर्छौँ भनिरहँदा फेरि चाहिँ संशोधन ल्याउँदा उहाँहरूले संशोधन प्रस्तावमा फेरि के गर्नुभएछ भने तपाईँको त्यसलाई जहाँको त्यहीँ नियतवश अहिले पनि 7को 2मा संशोधन दिनुपर्छ। हामीले 7को 2मा संशोधन भनेकै होइन, हाम्रो भनाइ त के हो, 7को 1मा हो। अब त्यो पनि कुरा रहेन। अर्को कुरा 274 को सँग सम्बन्धित छ। 274मा के छ तपाईँको, जबसम्म 274 को 6, 7, 8 प्रावधान रहिरहन्छ तबसम्म तपाईँको अनन्तकालसम्म कुनै पनि तपाईँको प्रान्तको सीमा सङ्ख्या तपाईँ हेरफेर गर्न सक्नुहुन्न।
त्यो त प्रदेशको सभाको चुनाव भइसकेपछि
त्यो बहुसंख्यक प्रदेश भनेको छ त्यसमा, त्यसको धारा 6 मा तपाईँ जानुभयो भने 7मा त्यसमा बहुसंख्यक प्रदेशको कुराहरू लेखेको छ। बहुसंख्यक प्रदेशको तपाईँ व्याख्या गर्ने यहाँको सर्वोच्च अदालतको नियत तपाईँलाई थाहा छ, पछिल्ला दिनहरूको के हुन्छ। अब 7वटा प्रदेश छ, कुनै एउटा प्रदेशको सीमा हेरफेर गर्न चाहनुहुन्छ, बहुसंख्यक प्रदेशको तपाईँको बहुमतको सहमति चाहिन्छ, त्यो भनेको अब 4वटा प्रदेशको सहमति चाहिन्छ, त्यो कहिले पनि सम्भव छैन। त्यसकारणले 274 को कुरा छ। त्यसकारणले हामीले भनेका कुराहरू जो भाषासँग सम्बन्धित छ, नागरिकतामा त कमोबेस आएको छ, सीमाङ्कनको सवाल छ, तपाईँको अप्पर हाउसको सवाल छ, अनि त्यसपछि तपाईँको 274 को जुन सवालहरू छ, यी सवालहरूलाई मूलभूत रूपले जबसम्म सम्बोधन गरिँदैन र त्यस प्रकारको सहमतिको वातावरण बन्दैन तबसम्म संशोधन विधेयकहरू हामीलाई स्वीकार गर्ने स्थिति चाहिँ बन्दैन।
अब जसरी दोस्रो संविधान संशोधनको प्रस्तावलाई सरकारले फिर्ता लिएर नयाँ संशोधन प्रस्ताव दर्ता गरेको छ, त्यो अघिल्लो र अहिलेको संशोधनमा तपाईँहरूलाई चाहिँ बढी घाटा भयो कि अथवा त्यसबाट पछिल्लो संशोधनले पनि केही पनि मिलेन?
हैन, केही कुराहरू पछिल्लो संशोधनमा आएको छ, जसरी 287मा एउटा आयोगको कुराहरू गरिएको छ, त्योभन्दा पनि 274मा पनि एउटा झिनो मसिनो चाहिँ तपाईँ संशोधन हालिएको छ। तर मूलभूत कुरा जो सीमाङ्कन हो, जनताको आन्दोलन, मधेसी जनता, आदिवासी, दलित जनजातिहरूको आन्दोलन जुन सीमाङ्कनको लागि भइरहेको छ, त्यो सीमाङ्कनलाई छोएको पनि छैन। बरु दिएको प्रदेशको जुन 5 नम्बर प्रदेशबाट जुन मैले अघि भने 5-6वटा जिल्ला जुन काटिएको थियो त्यसलाई पनि समाप्त गर्ने काम भयो, त्यसलाई पनि हटाउने काम भयो। भनेपछि त मूलभूत कुराहरूलाई चाहिँ हामीलाई टचै नगर्ने, छुँदै नछुने र तपसिलका कुराहरूमा जाने भनेको त हाम्रो माग त तपसिलको कुरा भन्दा त मूल कुरा हो, सीमाङ्कन हो हाम्रो कुरा। हामीले लगातार सबै कुराहरूमा के भनिरहेका छौँ भने सीमाङ्कन हाम्रो बटम लाइन हो। सीमाङ्कनसँग धेरै कुराहरू जोडिएको छ, सीमाङ्कनसँग हाम्रो पहिचान जोडिएको छ, सीमाङ्कनसँग हाम्रो थिचोमिचोमा पारिएको आदिवासी जनजाति मधेसीहरूको अधिकारको सवाल जोडिएको छ, सिधो सीमाङ्कनबाट हाम्रो धरतीको जुन कुरा छ, भूमिको कुरा छ, भूमिको कुरा जोडिएको छ, हाम्रो आर्थिक प्रणालीहरू जोडिएका छन्। यी सबै कुराहरू जुन जोडिएको छ त्यो कुरालाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ।
अब सुन्नुहोस्, जसरी यहाँले जुन आफ्नो भनाइ राखिरहनु भएको छ, केपी ओली नेतृत्वको सरकारलाई तपाईँहरूले जुन प्रचण्ड नेतृत्वको सरकारमा ल्याउनु भयो होइन, र एउटा आशा देखाएरै तपाईँहरूले उहाँलाई चाहिँ भोट दिएर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो र यति लामो समयसम्म उहाँले जुन खालका भूमिका निर्वाह गर्नुभयो र अन्तिम समयमा आएर जुन संविधान संशोधन प्रस्ताव गर्नुभयो त्यसमा पनि तपाईँहरूलाई चाहिँ चित्त बुझाइ भएन भन्ने प्रधानमन्त्रीलाई दिएको भोट अथवा प्रधानमन्त्री बनाउनको लागि यहाँहरूले जुन दिनुभएको सहयोग त खेर गयो नि, अब के गर्नुहुन्छ, अब के गर्ने? जस्तै सरकार परिवर्तनले मात्र केही हुँदो रहेछ भन्ने कुरा त यहाँहरूले पनि थाहा पाउनुभयो होइन?
यस्तो छ, यसमा हामीले फागुन महिनामै यो सरकारलाई दिएको समर्थन हामी फिर्ता गरिसकेछौँ। हामीले जुन 3 बुँदे सहमतिको आधारमा यो सरकारलाई हामी समर्थन गरेको हो, 3 बुँदे सहमतिको आधारमा यो सरकारले जुन जुन काम सरकारको लेभलबाट हाम्रो माग दुई तरिकाबाट सम्बोधन गर्ने खालका मागहरू थिए।
तर सरकारसँग जुन खालको एउटा आफूसँग भएको जुन शक्ति छ नि, त्यो शक्तिले त तपाईँहरूको माग पुरा गर्नको लागि त अलिकति गाह्रो छ।
एक, म त्यही भन्दैछु, एउटा सरकारले गर्नुपर्ने, सरकारले सम्बोधन गर्ने खालको माग थियो। अर्को चाहिँ तपाईँको संसदले, व्यवस्थापिका संसदले सम्बोधन गर्ने खालका मागहरू थियो,
त्यो चाहिँ राजनीतिक दल सम्बन्धी दलले सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो।
सहयोग गर्नुपर्ने। हाम्रो के यसमा एउटा दुःखको कुरा के रह्यो भने सत्तारोहण गर्ने बेलामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताजीहरूले, साथीहरूले जे कुरा भन्नुभयो र मधेसी मोर्चाले त्यो कुरालाई टेकेर उहाँहरूलाई सहयोग पनि गरे, त्यसको आधा 1/4 काम पनि, 1/4 पनि काम सरकारले गर्न सकेन। जसरी मुद्दा फिर्ता गर्ने सवालमा त आन्दोलनको क्रममा झुठा मुद्दा लगाइएका हाम्रा नेता र कार्यकर्ताहरूको त मुद्दा फिर्ता गर्ने बेलामा त त्यो संसदको त दुई तिहाई त चाहिँदैन नि, त्यो सरकारको निर्णयबाट हुने कुरा हो। तर आजसम्म एउटा पनि कार्यकर्ताको मुद्दा फिर्ता भएको छैन। आन्दोलनको क्रममा मारिएका व्यक्तिहरूको हाम्रो शहीदहरूलाई शहीद घोषणा गर्नुपर्ने कुरा थियो। अहिले पनि 16वटा शहीद, सप्तरी बाहेक 16वटा शहीदको नामावली हामीले बुझाएका छौँ, अहिले पनि शहीद घोषणा गर्ने काम चाहिँ भएको छैन। क्षतिपूर्तिको कुरा जहाँको त्यही छ अहिले पनि। तपाईँको घाइते अपाङका कुराहरू केही चाहिँ तपाईँको अस्पतालका बाँकी रकमहरू दिइयो, अहिले पनि घाइतेहरू गाउँघरमा छटपटाइरहेको स्थिति छ, उनीहरूको पूर्ण इलाज हुन सकेको छैन। हामीले यो कुरा गृहमन्त्री लगायत प्रधानमन्त्रीसँग, नेपाली काङ्ग्रेसका प्रधान के भन्छ तपाईँको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी भएको मिटिङहरूमा हामीले लगातार यो कुरा हामी राख्दै आयौँ। यो कुरा भइहाल्छ, उहाँहरू जहिले पनि कुरा राख्दै यो कुरा तुरन्त भइहाल्छ, यो कुरा कहाँ अट्क्यो म भनिसकेको छु, कसले टेरेन कसले सुनेन, यति कुरा हामीलाई मात्र भन्दा भन्दै 9 महिना बितिसक्यो। त हामीले के भन्यौँ कि व्यवस्थापिका संसद जहाँ सरकार बाहेकका अन्य दलहरूको पनि सहमतिको आवश्यकता छ, त्यो कुरा त परै जाओस्, सरकारले गर्न सक्ने सरकारको क्षेत्राधिकारभित्र पर्ने कुराहरू पनि सरकारले गर्न सकेन।
त्यो नसक्नुको कारण पछाडि त फेरि त्यसमा जुन गर्नुपर्ने सरकारलाई पनि त फेरि त्यहाँ समस्या पर्ला। फेरि जो कसैलाई पनि होइन, जो कसैलाई पनि शहीद घोषणा गर्ने, जो कसैलाई पनि रकम दिँदै जाने हो भने त
अब त्यो सरकारको सरकार त बहुमत प्राप्त सरकार हो, जो कोही त यसलाई भन्नुहुन्छ भने शहीदप्रतिको अपमान हुन्छ र यसलाई हामी बर्दाश्त गर्ने स्थितिमा छैनौँ।
त्यसो भने त सरकारले नै होइन, त्यो भने त सरकारले नै अपमान गरे रहेछ त उसो भए।
हाम्रो अधिकारको आन्दोलनमा अधिकारको आन्दोलनमा दमनबाट, पुलिसको दमनबाट, सरकारको नीति अनुरूप टाउको र छातीमा गोलिएको मारेका वीर योद्धाहरूलाई शहीद घोषणा गर्ने बेलामा जो कोही यसलाई त भन्न मिल्दैन नयनजी। त्यसकारणले
होइन, जो कोही नभएको भए यति लामो समयसम्म सरकार तपाईँले भनेको
यो सरकारको नियत, त्यसैले भनेको यो सरकारको नियतिमा हामीले प्रश्न उठायौँ। यो सरकारले आखिर गर्न खोजेको के हो? हामीले हाम्रो भोट लिएर सरकार बनाउने मात्र खोजेको हो कि हाम्रो मुद्दा पनि सम्बोधन गर्न चाहेको हो? त्यसकारणले यो सरकार अब हामीलाई अल्मलाउन मात्र खोज्यो र तपाईँको हामीले के गर्यौँ भने हामी यो सरकार एकलौटी पारामा, म अहिले खालि एउटा पार्ट भने, अर्को पार्ट तपाईँसँग के छ भने यो तीन बुन्दे कुरा, तीन बुन्दे सहमतिमा प्रष्ट रूपले यो कुरा भनिएको छ। पहिले संविधान संशोधन विधेयक अगाडि बढाउने, संविधान संशोधन भइसके पछाडि मात्र निर्वाचनको कुरा गर्ने। प्रचण्डजीले के भन्नुभयो सरकार बनिसकेपछि? म तीनवटा कुरा भन्छु। पहिले उहाँले के भन्नुभयो कि म यो तुरन्त संविधान संशोधन विधेयक प्रस्तुत गर्छु।
उहाँले गर्नुभयो त, पहिले पनि गर्नुभयो, फेरि पछिल्लो पनि गर्नुभयो।
म भन्दैछु, उहाँ भदौको महिनामा यो कुरा भन्नुभयो। त्यसपछि उहाँ दिल्ली जानुभयो। दिल्ली जाने बेलामा म दिल्लीबाट तुरन्त फर्केर संविधान संशोधन विधेयक प्रस्तुत गर्छु भन्नुभयो। दिल्लीबाट आएर पनि भएको छैन। त्यसपछि दसैँ तिहार लाग्यो, अब दसैँ लगत्तै संशोधन विधेयक प्रस्तुत गर्छु। दसैँ पनि बित्यो, तिहार पनि बित्यो। उहाँले गर्नु के भयो भने उल्टै निर्वाचनको तिथि घोषणा गर्नुभयो, जुन हाम्रो मागै थिएन। हाम्रो माग त के थियो, पहिले संविधान संशोधन गरौँ अनि संविधान संशोधन भइसके पछाडि त्यसको कार्यान्वयनको दिशामा निर्वाचनमा जानुपर्छ भने हामी निर्वाचनमा जाउँला, त्यसपछि छलफल गरौँला कुन निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचनमा जाने कि सङ्घीय संसदको निर्वाचनमा जाने कि प्रान्तीय विधायिकाको निर्वाचनमा जाने। अनि त्यो सबै कुरालाई दरकिनार गरेर चाहिँ एकलौटी किसिमले के गर्नुभयो, चुनावको डेट घोषणा गर्नु।
अब सोनलजी, जस्तो यहाँले भन्नुभयो कि सरकारले जुन बाचा गरेको थियो पहिला चाहिँ संविधान संशोधन गरेर तपाईँहरूलाई पनि मनाउने र त्यसपछि निर्वाचनको मिति घोषणा गर्ने, त्यो सरकारले दिएको बाचा थियो, त्यो बाचालाई सरकारले खेर फाल्यो र अहिले संविधान संशोधन गरेर त्यसलाई चाहिँ सर्वस्वीकार्य संविधान नबनाइकन निर्वाचनको मिति घोषणा गरेर सरकारले चाहिँ हामी विरुद्ध अर्को प्रहार गरेको छ भनेर भनिरहँदाखेरि अब निर्वाचनको मिति घोषणा नगर्दाखेरि भए अर्को समस्या देखा परिरहेको छ। तपाईँलाई चित्त बुझाउँदाखेरि अर्को फेरि बेखुसी हुने पनि आउन सक्छ, एउटालाई खुसी पार्ने अर्कोलाई फेरि दुखी पार्नु त भएन नि।
मलाई लाग्छ कि कसैलाई यो संविधान संशोधन विषय खालि मधेसी पार्टीहरूको र मधेसको कुरा होइन। यसलाई यसरी बुझ्यो भने यो त कतै यो बुझाइले समस्या समाधान गर्दैन। यो संविधान संशोधन त राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय मुद्दा हो। यो संविधान संशोधन भएन भने संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्दैन। संविधान कार्यान्वयन यदि भएन भने जति पीडा मधेसलाई हुन्छ त्यति पीडा हिमाललाई पनि हुन्छ, पहाडलाई पनि हुन्छ, काठमाडौँलाई पनि हुन्छ।
भनेपछि त यो कसरी मात्र मधेसको कुरा रह्यो? यो त राष्ट्रिय कुरा, राष्ट्रिय एजेन्डा भयो, राष्ट्रिय मुद्दा भयो।
अनि तपाईहरुले भनेको जुन संविधान संशोधन छ त्यो संविधान संशोधनले देशको हित गर्दैन, यसले चाहिँ अहित गर्छ भनेर अन्य राजनीतिक दलले भनेका कुरालाई पनि त सरकारले सुन्नुपर्ने होला फेरि।
अब यो सोचाइसँग म किन पूर्ण रूपेण सहमत छैन भने संविधान घोषणा गर्ने बेलामा म जहिले पनि यो कुराहरू स्मरण मात्र गराउँछु तपाईहरुलाई कि जुन दिन संविधान घोषणा हुँदै थियो त्यो दिन सबै नेताजीहरूले पार्लियामेन्टको रोस्टममा उभिएर यो संविधान मृत प्राय जस्तो छ, यो संविधान हामी बाध्यात्मक अवस्थामा घोषणा गर्दैछौँ, यो संविधानलाई अपरेसन गरेर अगाडि बढ्नुपर्छ, यसको सर्वस्वीकार्यता बढाउनुपर्छ भनेर गरिरहेको बाचा त्यो बेला त सबैले स्वीकार गरेको हो नि। यो संविधान अधुरो छ, अपुग छ, मृत प्राय छ, यसलाई इन्जेक्सन नदिइकन, यसलाई अपरेसन नगरिकन यसलाई हामीले सर्वस्वीकार्यता बढाउन सक्दैनौँ। यो कुरा भनिरहँदा यो संविधान चाहिँ अब यो तपाईले जुन शब्द प्रयोग गर्नुभयो, यो संविधानको संशोधन गर्यो भने यसलाई द्वन्द्व निम्त्याउँछ, त्यो कुरा त स्मरण त थिएन। त्यो कुरा त त्यो बेलामा उहाँहरूले जो कुरा भन्नुभयो, नेकपा एमालेका अध्यक्ष तपाईको तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, तपाईको माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड लगायत सबै
त्यो उहाँहरूले भनेको चाहिँ के हो भने सबैलाई मिलाएर लाने, सबैको राय सल्लाह लिने र त्यसलाई परिमार्जन गर्दै संविधान चाहिँ सर्वस्वीकार्य बनाउने भने त होला नि। त्यो त
त्यो भनेको उहाँहरूलाई प्रष्टता थाहा थियो, सम्पूर्ण मधेस आन्दोलनमा थियो। जुन दिन आन्दोलन यहाँ संविधान घोषणा हुँदै थियो त्यो दिन वीरगञ्जमा गोली चलिरहेको थियो, स्मरण छ तपाईलाई। पुरा आधा देश, आधा जनसङ्ख्या त्यो दिन ब्ल्याकआउटको मुडमा थियो, आन्दोलन थियो, बन्द थियो, हडताल थियो, चक्का जाम थियो र त्यस्तो परिस्थितिमा बन्दुकको नालमा चाहिँ संविधान घोषणा गरियो। त्यो संविधान घोषणा गर्ने केही दिनै चाहिँ मधेसीहरू असन्तुष्ट छन्, जनजातिहरू असन्तुष्ट छन्, मुस्लिम, महिला, आदिवासीहरू असन्तुष्ट छन्, थारूहरू असन्तुष्ट छन्। यी असन्तुष्टिहरूलाई हामीले सम्बोधन गरेर जानुपर्छ भन्ने त माइन्डसेट त्यही दिन थियो।
होइन। त्यो त संविधान जारी गर्ने बेलामा सबैले फरक मत राखेरै संविधान जारी गरे हो। मधेसमा आन्दोलन थियो, पहाडकाहरूलाई पनि केही कुरा चित्त बुझेको थिएन होला, हिमालकालाई पनि बुझाएको थिएन होला, माओवादीले पनि सबै सर्वस्वीकार्य रूपमा त संविधानलाई माने होइन, उसले पनि फरक मत राखेरै उसले चाहिँ संविधानमा सहमति जनाएको हो। भन्दाखेरि अब यसै गरी चाहिँ आफ्नै माग मात्रै पुरा हुनुपर्छ, हामीले भनेकै माग मात्रै संविधानमा संशोधन हुनुपर्छ, अरूले भनेका कुरो पनि सुन्नुपर्छ भन्ने तपाईँहरूलाई पनि कता कता लाग्दैन? साँच्चीकै अन्य राजनीतिक दलको पनि त हेक्का राख्नु पर्यो। प्रमुख प्रतिपक्षी दल दोस्रो दल नेकपा एमाले भनेको कुरा पनि तपाईँले सुन्नुपर्ने होला। आफ्नो कुरा मात्रै एकतर्फी रूपमा राख्दाखेरि अरूले भनेका कुरामा नि केही दम त होला।
नयनजी, हामीले यहाँले भनेका सबै कुराहरूलाई आत्मसात गरेका छौँ र यो संविधान निर्माणको बखतदेखि, छलफल गर्दाको बखतदेखि हामीले धेरै सम्झौताहरू गरेका छौँ। हामीले त समग्र मधेस एक प्रदेशको नाराबाट हाम्रो मुद्दा प्रस्तुत भएको हो नि त। हामीले त आफ्ना आफ्ना मागहरू राज्य पुनर्संरचना त राज्य शक्तिको बाँडफाँड समितिमा त सम्पूर्ण मधेसवादी पार्टीहरू त्यहाँ त समग्र मधेस एक प्रदेशको एजेन्डा हामीले प्रस्तुत गर्यौँ। तर संविधान सभाबाट बन्नुपर्छ, सबैको सर्वस्वीकार्यतामा बन्नुपर्छ भनेर त हामीले मधेसलाई दुईवटा प्रदेशमा स्वीकार गर्यौँ र त्यो दुईवटा प्रदेशमा स्वीकार गर्दाको बखत पनि गैर मधेसीहरू, गैर मधेसी विद्वानहरूले प्रस्तुत गरेको राज्य पुनर्संरचना त राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग जो मदन ढुङ्गेल लगायतका तपाईँको मदन परियार लगायतका रमेश ढुङ्गेलजीहरू मिलेर जसको जो बनाउनु भयो र त्यहाँ जुन प्रस्तुत गरियो 10 प्रदेशको नक्सा र त्यसमा मधेस दुईवटा प्रदेशमा विभाजन गरियो, कमसेकम त्यसलाई टेकेर पनि पुनर्संरचना गरौँ यतिसम्म हामी भन्दा त हामी त धेरै लचक त भयौँ नि त, लचक त भएका हौँ। हामी सीमाङ्कनको सवालमा लचक भयौँ। पछि जब उहाँहरू मान्नु भएन पाँचवटा प्रदेश पाँचवटा जिल्लाको सवालमा झापा, मोरङ, सुनसरी र कञ्चनपुर, कैलालीको सन्दर्भमा एक प्रकारको चाहिँ हामी दृष्टिकोण बनाउन सक्छौँ, त्यहाँसम्म पनि हामी लचक भएका हौँ। तर नवलपरासीदेखि बर्दियासम्मको प्रदेश छुट्टै बनाउँदामा एमाले, काङ्ग्रेस र माओवादीका क्याडरहरू बुटवलमा आन्दोलन गर्छन् र सरकारले त्यो आन्दोलन सम्बोधनको निमित्त त्यो संशोधन प्रस्ताव नै फिर्ता लिन्छ र भन्छ कि मधेसी मोर्चाको चाहिँ माग सम्बोधन गर्न लागेको हो भने त यो त दोहोरो चरित्र देखाएको सरकारको नीतिप्रति र यो संशोधनप्रति त हामी त कसरी सहमत हुन्छौँ? हिजो जुन सहमत यो संशोधन विधेयक जुन फिर्ता लियो त्यो त्यो मधेसी मोर्चाको माग बमोजिम फिर्ता लियो कि बुटवलमा भएको आन्दोलनको लागि सम्बोधन गर्न फिर्ता लिएको? मधेसी।
अब के गर्ने त? उसो भए अब पछिल्लो चरणको जुन संविधान संशोधनले पनि तपाईँहरूको चित्त बुझेन, सरकारले जुन तपाईँहरूलाई एउटा आशा देखाएको थियो यो आशा त निराशामा परिवर्तन भएको छर्लङ्गै भइहाल्यो होइन। सरकारले चाहिँ यो त्यति जानी बुझिकन यसो गरिरहेको छ कि यसो गर्दाखेरि मधेसी मोर्चा पनि समाहित हुन्छ भन्न खोज्या हो?
अब एउटा छोटो र एकदम तपाईँको उदाहरण दिन्छु। यहाँ तपाईँको धारा 7(1) को कुरा गरौँ संविधानमा भाषा सम्बन्धी। उहाँहरू योभन्दा पहिलेको संशोधनमा 7(2) मा संशोधन ल्याउनु भयो। हामीले बैठकमा राख्यौँ कि यो 7(2) मा संशोधन आएछ, आउनुपर्ने त 1 मा हो। सबै एकै स्वरमा भने होइन होइन यो त मिस्टेकै भएको हो, यो कसरी भयो कसरी भयो, हामीले त 1 मा संशोधन दिन खोजेको। तर यति दिन छलफल बितिसक्दा फेरि जो हिजो 29 गते चाहिँ संशोधन आएछ त्यसमा 7(2) मै संशोधन आएछ भनेपछि तपाईँको नियत त प्रष्ट हुन्छ नि कि समस्या सम्बोधन गर्ने खालको संशोधन ल्याउने होइन, बल्झाउने खालको, अल्झाउने खालको, यथास्थितिमा राखिराख्ने खालको संशोधन दिने हो। माने मान नत्र खिच भन्छ नि, त्यो रणनीतिमा, त्यो सिद्धान्तमा टेकेर ल्याइएको यो संशोधन हामीले यथास्थितिमा यसलाई स्वीकार गर्न सक्छौँ।
अब के भयो भने चाहिँ तपाईँहरू मान्नुहुन्छ?
मैले भने नि सीमाङ्कनको सवालमा एउटा दृष्टिकोण ल्याउनुपर्छ सरकारले। आयोगको प्रतिवेदन थियो पश्चिममा तपाईँको नवलपरासीदेखि कञ्चनपुरसम्मको एउटा प्रदेश, पर्सादेखि तपाईँको झापासम्म अर्को प्रदेश, यो दुईवटा प्रदेशमा हामी बसेर छलफल गर्न तयार छौँ होइन। त्यसकारणले यसमा चाहिँ प्रष्ट दृष्टिकोण ल्याउनु पर्यो। देवनागरिक लिपिको नेपाली भाषा मात्र सबै प्रान्त र राष्ट्रको भाषा हुनुपर्छ जुन कुराहरू छ त्यो सबै भाषालाई अधिकार सम्पन्न बनाउनु पर्यो। तपाईँको नागरिकतामा वैवाहिक सम्बन्धको जुन कुराहरूमा हामीले भनेका छौँ त्यसमा प्रष्ट दृष्टिकोण ल्याउनु पर्यो। अप्पर हाउसमा जुन एउटा अवैज्ञानिक तरिकाले वितरण गरिएको त 7 प्रदेशबाट 8-8 जनाको प्रतिनिधित्व, खैर त्यसमा त संशोधन आएको छ, त्यसलाई हामीले ठिक मानेका छौँ। एटलिस्ट 3वटा, कमसेकम 3वटा प्रतिनिधि महिला, अपाङ्ग र दलित गरी ल्याइएको छ।
पछिल्लो संशोधनमा त्यो छ, हो,
पछिल्लो संशोधन त्यो छ, त्यसलाई हामी
त्यो चाहिँ मान्नुहुन्छ होइन?
एउटा सकारात्मक कुरा हो। र सबभन्दा झन्झटिलो 274 धारा जुन ल्याइएको छ, 274 धाराले के भन्छ भने तपाईँको प्रकारान्तरमा पनि यो संविधान लागू गर्दाको बखतमा पछिल्ला दिनहरूमा पनि यदि तपाईँ कुनै पनि प्रान्तलाई सीमा हेरफेर गर्न चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको त्यो सम्भवै छैन, जसरी झन्झटिलो छ। त्यसकारणले 274 को धारा 6, 7, 8 चाहिँ 100% त्यसले डिलिट गरिदिनुपर्छ र यावत कुराहरू चाहिँ गरेर हामी अगाडि बढ्यौँ भने यसलाई स्वीकारयोक्तिको वातावरण बन्छ र हामीले यसलाई स्वीकार गर्छौँ।
अब यो 274 को जुन धारा 6 र 7 होइन,
6, 7, 8
त्यसमा चाहिँ तपाईँहरूलाई चित्त बुझाइ छैन।
बहुमत बहुसंख्यक प्रदेशको ऊ चाहिन्छ, सहमति चाहिन्छ। अब 7वटा प्रदेशमा एउटा कुनै प्रदेश 2 नम्बर, 1 नम्बर अथवा 3 नम्बरको कुनै सीमा हेरफेर गर्नु पर्यो भने बाँकी 4वटाको सहमति चाहिन्छ।
त्यो त राम्रो हो नि होइन? एउटाले प्रदेशको निर्णय लिँदाखेरि अरू प्रदेशले पनि धारणा बनाउँदाखेरि त त्यहाँ झन् राम्रो हुन्छ होला फेरि।
त्यो किन त्यो आजकलको दिनमा त्यो किन सम्भव छैन भने समस्या एउटा प्रदेशमा भइराखेको हुन्छ। हामीले त समस्यालाई एउटा सङ्घीयताको माध्यमबाट समस्यालाई जहाँको समस्या त्यहीको सम्बोधन, जहाँको जनता त्यहीको राज्य, जहाँको जनता त्यहीको विकास, जसको भाषा उसैको राज्य, यो सब नीति अन्तर्गतमा हामीले चाहिँ बढाउन खोजेको हो। अब काठमाडौँको समस्यामा त्यो झापा जिल्लाको मान्छेले के यसमा कन्ट्रिब्युट गर्छ? त्यसकारणले काठमाडौँमा समस्या छ भने सम्बोधन गर्ने अधिकार चाहिँ काठमाडौँको जनताको रहनुपर्छ। त्यो मान्यता अनुरूप यदि हामी गयौँ भने त्यो धारा सर्वथा चाहिँ बाधक छ र त्यो धारा सर्वकालीन बाधक छ। त्यो खालि त्यो यो बेलाको लागि अथवा 2 महिनाको लागि, 2 वर्षको लागि होइन कि त्यो आजीवन चाहिँ बाधक रहिरहन्छ। त्यस्तो धाराहरू चाहिँ हामीले ओमिट गरेर जानुपर्छ।
अब यो मधेसी मोर्चालाई त्यो धारा चाहिँ बाधक बन्ने, अरूलाई चाहिँ राम्रो हुने, त्यो कारण चाहिँ के हो त? उसो भए एउटा राजनीतिक दललाई चाहिँ त्यसरी चाहिँ चित्त नबुझ्ने, अरू ठुला राजनीतिक दलहरूलाई चाहिँ त्यही कुरामा चित्त बुझ्ने फेरि।
नयनजी, म फेरि एउटा विनम्रतापूर्वक भन्छु, यदि हामीले साँच्चै मुलुक र जनताको निमित्त यदि राजनीति गर्दैछौँ, सेवा गर्दैछौँ र यो मुलुक निर्माण गर्ने यदि हाम्रो ध्येय हो, लक्ष्य हो भने हामीले यो झिना मसिना कुरामा साँच्चै कुरा यदि कुनै राम्रो पार्टी, कुनै अमुक पार्टीले उठाएको छ भने त्यसलाई खालि लट्काउने हिसाबले त्यसलाई जानु हुँदैन। त्यो जुन पार्टीले, यी पार्टी त 2063 सालमा अन्तरिम संविधान घोषणा गर्ने बेलामा त संघीयता नै चाहिँदैन भनेर भन्ने पार्टीहरू हुन् नि। तर मधेसले त आन्दोलन गर्यो र मधेसी आन्दोलनको बलमा संघीयता आयो।
अब एउटा अन्तिममा भनिदिनुहोस्,
त्यही संघीयतालाई फेरि समाप्त गर्ने, त्यही संघीयतालाई जसरी पनि अल्झाएर राख्ने, रूप र सारको संघीयताको जुन एउटा कुरा छ, रूपमा रहने सारमा समाप्त पारिदिने जुन एउटा चलखेल जुन अहिले भइरहेको छ र त्यसमा कमोबेस यहाँका माइन्डसेटहरू काम गरिरहेको छ, त्यसमाथि हाम्रो ठुलो शङ्का छ।
अब अन्तिममा भनिदिनुहोस् त, अब जसरी यहाँले आवाज उठाइरहनु भएको छ संविधान सर्वस्वीकार्य बनाउनुको लागि मागहरू तेर्साइरहनु भएको छ, सरकारले संविधान संशोधन गरेको त्यसमा पनि चित्त बुझेको छैन भन्ने नै के भन्छन् भने यत्रो जनलहर जनउत्साह तपाईँहरूसँग छ भने चुनावमा भाग लिएर त्यो खालको मत लिएर अनि संसदमा गएर त्यसलाई चाहिँ आफू अनुकूलको संविधान संशोधन गरे भइहाल्यो नि भन्ने एउटा मतले चाहिँ संसदमा चाहिँ आफ्नो अधिकार जमाउन सकिन्छ भन्ने त्यो खालको टिप्पणी गर्छन्। यसमा चाहिँ तपाईँको धारणा सुनौँ त।
हाम्रो के हो भने के सबै कुनै पनि मुलुकमा चुनावले सबै कुराको समाधान चाहिँ गरेको छैन। परिवर्तन जहिले पनि आन्दोलन र सडकबाट हुन्छ, चुनाव त्यसलाई संस्थागत गर्ने काम गर्छ। हामी 2062-63 को आन्दोलन गऱ्यौँ, अन्तरिम संविधान पार्लियामेन्टले बनायो, त्यसलाई संस्थागत गर्ने काम भयो। संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनावले संविधान जुन सभा बन्यो त्यो संविधान सभा एउटा फेयर, एउटा भनौँ न फेयर रूपले संविधान चाहिँ दिन सकेन। त्यसले के भन्यो, समस्या समाधान गर्न सकेन। समस्या द्वन्द्वलाई, विवादहरूलाई समाधान गर्नको निमित्त संसद बन्यो, संविधान सभा बन्यो। तर त्यो संविधान सभाले यस्तो संविधान बनाइदियो जो न द्वन्द्व समाधान भयो न विवादको समाधान भयो। द्वन्द्व र विवाद अहिले पनि यथावत छ र यो द्वन्द्व र विवाद जहिलेसम्म यथावत हुन्छ तबसम्म कुनै पनि चुनावले तपाईँको के हुन्छ भने निकास दिँदैन। चुनाव त पञ्चायतकालमा पनि भएको थियो, चुनाव त माओवादी इन्सर्जेन्सीमा पनि चुनावहरू 56 सालमा भए, 51 सालमा भए, तर त्यो चुनावले त निकास दिन सकेन नि। हाम्रो के भनाइ हो कि पहिले द्वन्द्व समाधान गरौँ, पहिले विवाद समाधान गरौँ र त्यो विवाद र द्वन्द्व समाधान भइसकेपछि चुनाव गरौँ। त्यो चुनावले एउटा त्यो कुराहरूलाई आएको उपलब्धिहरूलाई संस्थागत गर्छ।
भनेपछि चुनावले जुन खालको म्यान्डेट दिन्छ त्यो चाहिँ गणितको हिसाबमा एउटा खालको अङ्क आउँछ, त्यसले त्यो खालको वातावरणसँग सम्बन्धित काम गर्न सक्दैन भन्ने यहाँको धारणा होइन।
म अझ थप गर्छु, चुनावको म्यान्डेट पेरियोडिक हुन्छ, आवधिक हुन्छ।
हामीसँग समय सकियो।
मुद्दा के हुन्छ भनेको तपाईँको दीर्घकालीन हुन्छ। चुनावमा जसरी हामी 64 सालको चुनाव एक प्रकारको परिणाम दियो, 70 सालको चुनाव अर्को प्रकारको परिणाम दियो। तर चुनावले के गर्छ, मुद्दालाई प्रतिनिधित्व गर्दैन। चुनाव त कतिपय कारणले प्रभावित भइरहेको हुन्छ, सामाजिक कारणहरू हुन्छ, आर्थिक कारणहरू हुन्छ, मान्छेको धेरै व्यवहारको कारण हुन्छ। तर जनताले सडकमा आएर आफ्नो जब मागहरू सम्बोधनको निमित्त उभ्छ र आफ्नो स्ट्रिटको जुन भोइस हुन्छ, सडकको जुन आवाज हुन्छ, त्यसलाई सम्बोधन गर्ने काम भएन भने त्यो चुनाव जति गर्दा पनि चुनावले चाहिँ मुद्दालाई सम्बोधन गर्दैन।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तमलोपाका महामन्त्री जितेन्द्र सोनल। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।